यतिखेर हामी चाहिँ घोगी खानको लागि रेडी, घोगी खाउँ भनेर चाहिँ हिजो चाहिँ किनेर ल्याएको छ हामीले। यो घोगी यो चाहिँ खानुपर्छ, बेला बेलामा खाइरहनुपर्छ भनेर चाहिँ हिजो 1 किलो जति किनेर ल्याएको थिएँ मैले। यहाँ घोगी बनाउँदैछ। यो घोगीलाई फर्स्ट सुरुमा चाहिँ यसलाई मजाले घोगीलाई चाहिँ फर्स्ट सुरुमा चाहिँ यसलाई चाहिँ किनेर ल्याइसकेपछि राम्रो तालले धोएर पिठोमा गाड्नुपर्छ, किनकि पिठोमा गाडिसकेपछि चाहिँ यसले खाएको जुन चिजहरू विकार हिलोहरू हुन्छ नि त्यसले खाएर पिठो खाइसकेपछि फाल्छ। यसलाई चाहिँ एक दिन पुनः एक दिन राखेर यसलाई फेरि राम्रो तालले धोएर यसरी कटिङ गरिन्छ। योबाट चाहिँ धेरै फाइदा हुन्छ गर्मीमा खानु। अनि त्यसपछि
गर्मीमा त गर्मी हुन्छ होला।
गर्मी हो ए यो गर्मी यो जाडोमा चाहिँ फाइदाजनक हुन्छ, किन यो गर्मी होइन खरो चिज हो।
यो त गर्मी हो।
यसले चाहिँ टिबीलाई पनि केही राम्रो गर्छ भन्ने सुन्नेमा पनि छ क्या टिबी रोगहरूलाई। त्यही भएर चाहिँ यो कहिले कहिले खाँदाखेरिमा गर्मीमा पनि खाँदाखेरिमा फरक पर्दैन भनेर चाहिँ हामीले हिजो चाहिँ 1 किलो किनेर ल्याए। 1 किलो किनेर ल्याएर चाहिँ यसरी बनाउँदैछ हामी। यसलाई यो यसरी कटिङ गरिन्छ। खाने नखाने घोगी?
खाने। खाने।
यो चाहिँ प्रायः चाहिँ यो चौधरी समुदायमा चाहिँ खाने गरिन्छ यो घोगीलाई। अहिलेको यो समयमा चाहिँ अहिले लगभग प्रायः सबै जातले चाहिँ आफ्नो आफ्नो घरमा ल्याएर आफ्नो आफ्नो तरिकाबाट खान्छ।
मगरले पनि
न प्रायः जस्तो यो चाहिँ चौधरी समुदायहरूमा चाहिँ यसलाई चाहिँ खाइन्छ यो घोगीलाई चाहिँ। ल घोगी कस्तो हुन्छ भन्छौ त?
मिठो, एकदम मिठो। नखाने मान्छे त यहाँ खाएर पल्के। आजसम्म मैले 3 चोटि खान्छ घोगी।
अब केही समयपछि यसलाई चाहिँ हामी मसला ससला ट्याक्क प्याज स्याज रेडी बनाएर यसलाई चाहिँ हामी पकाउनेछौँ र पकाएर खाएको पनि देखाउने नै छौँ है साथी गाइजहरू। चाहिँ यो मान्छेले हेर्दैमा सुरुमा चाहिँ मान्छेले कहिले नखाने मान्छेले चाहिँ यो चाहिँ कति नराम्रो कस्तो यो चाहिँ नराम्रो खालको खानुहुन्न क्या हो जस्तो हुन्छ। जब मान्छेले यसको चाहिँ स्वाद पाइसकेपछि यो घोगी खानुपर्ने हुन्छ, कति मिठो हुने हुन्छ भन्ने बल्ल चाल पाउँछ है। यो घोगीको यो मान्छे यो पल्लो मान्छेले पनि यो मान्छेले पनि पहिला सुरुमा यस्तो खान्न खान्न भन्थ्यो, तर फर्स्टचोटि ल्याएर चखाइदिइसकेपछि चाहिँ कति मिठो भनेर चाहिँ यो मान्छे खाने खाने भन्ने गर्ने जतिखेर पनि कहिले आफै खोज्न जाने कहिले किनेर ल्याउने गर्दा गर्दा ल आज बरु धेरै लगाएर चाहिँ घरमा खानु पऱ्यो भने चाहिँ मैले ल्याएर चाहिँ बनाउँदैछु। घरको परिवेश यो चाहिँ हाम्रो घर। यहाँ यतापट्टि यता हाम्रो मम्मी हुनुहुन्छ, अनि यता हाम्रो बाख्रा राख्ने गोठ, यता बाख्रा राख्ने घर, यता खसी खाइरहेको छ, के खाइरहेको छ यसले। ल यता चाहिँ बाख्राहरू पनि खसी बाख्राहरू, यता भित्र बुवा हुनुहुन्छ भने यता चाहिँ हाम्रो करेसाबारी काँक्रो साँक्रो मकै सकै यसो घर नजिक खानुको लागि चाहिँ। यता हाम्रो नानी निक्की मगर, निक्की मगरले के गर्दैछ? अब चाहिँ लगभग लगभग काटेर भ्याउनु लागिसकेको छ, अलिकति मात्रै बाँकी छ। यो चाहिँ हाम्रो मम्मीको अर्ग्यानिक युट्युबबाट बुवाले हेर्दै दाँत देखाएको दबाई चाहिँ के हो भनेर चाहिँ हेर्ने खालि, अनि मम्मीले यस्तो यस्तो हो भनेर ल बेसारमा तेल हालेर अनि यसरी च्याट्ट दाँत दुखाएर छोडेको छ भने के के त,
तेल मात्र त तेल बेसार फिटकिरी अर्को
अनि अरू के त?
के अरे बुहारी कागती
ल यस्तो अर्ग्यानिक कागती फिटकिरी। यदि तपाईँहरूलाई पनि दाँत दुख्ने समस्या छ भने चाहिँ बेसार फिटकिरी तेल नुन कागती हालेर चाहिँ घोलेर मिक्स बनाएर लगाउनु चाट।
बेसार नुन।
हाम्रो मम्मीले पनि त्यही, बुवाले पनि ममालाई हेरेर त्यही गर्दैछ, अलिक दाँत दुख्ने समस्या चाहिँ अलिक ठिक भयो भन्दैछ है। ल अब हामी घोगीपट्टि जान्छौँ फेरि।
गरी खायो भने त त्यो घ्याङसिङ छ्याम्बो चाहिँ त्यो ढेँडो खानलाई चाहिँ ठ्याक्कै हुन्छ, नत्र भने त हुँदैन।
अर्को कसो कसो खालको घोगी हुन्छ अर्को एउटा अलिक चाहिँ लामो लामो खालको त्यो भाले घोगी हो क्या?
त्यो सँगै क्या त्यो सँगै त्यो बेरेको त्यो खन्न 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 भएको त्यो सँगै त्यो त हुँदैन है,
अँ बेरेको लामो, अँ खण्ड खण्ड भएको, त्यो त खानुहुन्न? ए
त्यो त खानु हुँदैन। अर्को घोङ्गो र यो ठिक ठिकै हो। यो पनि फेरि मसिनो हुन्छ, त्यो पनि अलिक यो पनि ठुल्ठुलो पारको हुन्छ, त्यो पनि ठुलो, त्यो घोङ्गो के जुङ्गो नि त्यो लामो लामो हुन्छ, गर र र र र र हिँड्छ, गङ्गा जस्तो हिँड्छ है।
त्यो त मासु चोरेर जत्रो आउँछ होला त्यत्रो।
छाकुरो सातो चाहिँ चट्ट गाडी भइहाल्छ, घर ल्यायो त्यहाँ ढकढक ढुकढुक गरेर फुटाएर खायो भने हो, नत्र चपाउनै सक्दैन।
हो र?
ढुङ्गो त त्यो साह्रो न त्यो खपट
हामी पनि आज घोगी बनाएर खाइदिउँ भनेर कि।
होइन। खानु खानु बाबु खानुपर्छ, खानु
यो के के यो घोगी खाने के के लागि राम्रो छ?
यो त आफ्नै इच्छा हो, आफ्नै इच्छा हो। कुनै टिबी रोगले भेटेको के के भने यो दबाई हुन्छ भने कहाँ दबाई हुन्छ, हुँदैन नि।
हो र?
त्यो त खानुलाई मात्रै हो,
स्वादको लागि मात्रै।
मात्रै है त्यो त कहाँको दबाई हुन्छ। त्यो ढेँडो टोक्नु पर्ने
तर खाने नखाने?
के बोलिरह होला।
बोल्नु पऱ्यो नि त। ल
के भन्थ्यो यो भने अरू ल्याएको त म त भने त्यो त कागती होइन नि, यसलाई कुनै के भन्छ।
खाने खाने के हो त?
यो कहाँको र? हाम्रो कागती त नि त्यो।
खोइ खोइ अस्ति भाँडा खोइ, त्यसले धान खाएको मकै, त्यसलाई मकै दिनु पऱ्यो भने अस्ति भाँडा खोइ माथि।
माझी
कोदोको भुतले भेटेर के
कोदो भुत्ले भने? ए कोदो रसीले भने? ए
मर्ने तल गरी खाइदियो नानी। अनि आधी बोतल छोडेर आयो, कति 3 बोतल किन्यो मैले, उसले किनेन। जाउँ साथी जाउँ साथी मैले भने, भर्खर च्याउलो ल्याउँदै थियो रहेछ, बुढी चाहिँ त्यो फर्कियो सकेर आउँदै थियो। काम नगरेर कहाँ जान लाग्यो फेरि यो लाटा भन्नु थाल्यो बुढी चाहिँ हो कि। त्यो नबोल्नु है, कहिले भेट साथी खाजा गर्नु भयो बोला, मैले भने लौ लौ भन्यो। त्यहाँ त्यो दनक त देखेको देखेकै हामी दुईले त
कति कति जति खान्छ त?
धन्य करिब करिब 3 मान जति खाइदियो है।
तिन बोतल
मैले किने हो। अनि त्यहाँदेखि त नानी अनि त्यो आधा सेर जाने गिलास के त्यो भरि टन खाँदा खाँदै त्यहाँदेखि त कहाँको खुट्टो बला जस्तो भयो। भोलि बिहान आज मैले पक्कै पनि टिका लाग्छ, टाउको दुख्छ, यो रुमालले छेकेर राख्नु, छोपेर राख्नु, अनि यो बोतल पनि राम्रोसँग राख्नु भन्यो। त्यो झुरुक्क उडेर ऊ एकतिर ब्लङ्गर सुत्न गएको ऊ त्यो बुढो त है, लान्दाङ लान पाएको जस्तो गएर गएँ म त त्यहाँदेखि फेरि तलतिर। अनि आएर फेरि त्यहाँ खाना आएको थियो। बुहारी चाहिँ त्यहाँ हामीले खाने घरको बुहारी पनि धादिङ के है, धादिङको रहेछ नि त्यसको ससुरालीहरू माइतहरू छ।
दाजु
हिजो आएको बाजे भन्यो, अलिकति खाएर आएको।
ए धन्यवाद भएन म्याडम।
आधा पुरै सानो सानो खालको काट्नु।
त्यतिखेर हाम्रो चाहिँ घोगी चाहिँ अब पकाउने योग्य भइसक्यो। यसलाई किनकि यसलाई काटसाट गरेर यसलाई धोइ पखाली गरेर यो खान योग्य भइसक्यो। घोगी हामी यहाँ रेडी छ। यसलाई अब हामीले केही समयपछि अब तेल तताउँदैछ यहाँ। अब हामी यसलाई अब केही समय यसलाई चाहिँ यहाँ प्याज हालेर मरमसला हालेर पुरै त्यो मसलालाई ब्राउन कलर बनाएर पुरा पहेँलो पहेँलो एकदम ब्राउन कलर बनाएर त्यसपछि हामीले यसलाई घोगीलाई हालेर एकछिन भुटेर पानी हालेर त्यसलाई रस राखेर ट्याप्प लाएर मस्त उमालेर केही समयपछि रेडी गरिन्छौँ। यो घोगी चाहिँ अब हामी पकाउने यस्तो भयो।
हाल्ने समय भयो। यसलाई हामीले मसला ससला हालेर यसलाई एकछिन बफाउनुपर्छ, किनकि जुन त्यो हड्डी त्यो बाहिरको जुन त्यो बाहिरको हड्डीको भागमा टाँसेर बसेको हुन्छ नि, त्यसलाई एकछिन बफायो भने चाहिँ त्यो एउटा छुट्टी नै रेडी भइसकेको छ। यतिखेर सबै कुरा पकाएर सकाएर हामी चाहिँ घोगी मात्रै खान्छौँ। बुवाले चाहिँ पुरै भातमा खाइदिने घोगी भन्छ। उता नानीले खान सुरु गरिसक्यो घोगी।
खाने भात हालिदिउँ
हामी चाहिँ अब घोगी खान्छौँ। ल हात तान्नु नानी,
ल। यसले तान्नु त जान्दैन।
जान्न।
चस त झोल भर न, झोल त्यो रस भर न आयो।
आयो।
कस्तो भयो?
मिठो भयो,
ए
पिरो भयो।
पढ्ने मान्छेले गइ खानु नि, बुद्धि आउँदैन नि।
आउँछ
हो।
पर्दैन।
रस भर न, त्यसरी होइन त्यहाँ डुबा न, चस तान अब
आथा मुन्दा, आथा मुन्दा।
त्यस्तो गर्नुहुन्न। ल अब हामी घोगी खान्छौँ। ल यस्तो गर्ने, यस्तो गर्ने, दाइलाई पनि राखेँ।
आँखामा मोजाहरूले मैले खान्छु, मैले खान्छु क्या। भात त एकछिनपछि खाने, तातो
चुप्पा खा त खाऊ भने
जानिनँ।
दुईटा आइसक्यो।
नानी रहेछ,
भाउजू खान्छ। ए भाउजू खाने आउने।
नानीहरू हेर्नु,
अनि खान्छु।
नानी सानी सब तपाईँ
यतिखेर चाहिँ घरमा कोही पनि छैन, हामी मात्रै। मम्मी आफ्नो काममा, दाइ आफ्नो काममा, भाउजू त नानी हेर्दा, नानी म
अहिले आउनु न।
बा
मेरो बुढी र अनि बुवा मात्रै। ए हामीले खान थाल्यो यति।
कतिवटा आइसक्यो? मेरो चारवटा आयो, मेरो चारवटा आयो।
मिठो।
हेर्दा या त हेर्न।
खा ल। आज गर्मीमा जसो तसो भने घोगी सोगी पकाएर खाइयो। हजुरलाई भिडियो यत्तिकै होइन, सबैजनालाई बाई बाई। ल बाई बाई गर्दैन, ल bye bye.
Bye bye. Aunty, bye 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 bye.